रुमको झ्यालबाट के के देख्छु त? ड्याडी म यहाँ अब चाहिँ म तल चाहिँ म बिहानै भने। Hi everyone, I am here to welcome back with new another episode of Smiley Ajay Vlogs. So आज पनि मैले बिहानै बिहानै भिडियो स्टार्ट गरिरहेको छु। अहिले चाहिँ बिहानको 7 बजिसकेको छ। सो तपाईँहरूलाई म अब चाहिँ मैले झ्यालबाट के के देख्छु त, मेरो रुमको झ्यालबाट के के देख्छु त, घरको झ्यालबाट, त्यो चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु। सो आजको भिडियो कस्तो रहेको छ भन्ने कुरो माथिको थम्बनेल, टाइटल अनि हाइलाइट्सबाट तपाईँहरूले थाहा पाएर आइसक्नुभयो। सो त्यही हो साथीहरू, आजको भिडियो यसरी सुरु हुन्छ धमाकेदार तरिकाबाट। आज यो गोलो च्याउ पकाउला हो, गोलो च्याउ, वाउ, ल सही छ, सही मिठो छ नि है।
चल्छ नभने
ए भयो, म त बुढी त बाहिरै हराइ गयो अरे भनेर म त खोज्न जानु लाग्यो, कहाँ गयो बुढी भनेर। तर बुढी चाहिँ घर आइसकेको छ होइन,
प्याजहरू
प्याज त कुहिएको छैन नि।
तपाईँ ल्याउने हो कुहिया प्याज।
हट, कहाँ त्यस्तो, मलाई सबै दोष लाग्यो। के हो सर, पुरै मुखमा त बुझो हालेको नि त टाइगर बिस्कुट हो बिहानै बिहानै। मुख खोइ त ब्रस गरेन छोरो? गर्नु परेन ब्रस? चुपचाप छ त। यो तालले भएन नि त छोरो, भयो त? बुढी खाना खाने स्टाइल त बवाल छ त बुढी। के हो खुट्टा नि मासु मिठो छ च्याउको तरकारी बवाल छ नि है, खोर्सानी दाल हाल नि, दालहरूलाई खाउन नि।
एकदम दाल
बाहिर चाहिँ मस्त घाम लागिरहेको छ, as you can see. Finally साथीहरू, अब चाहिँ खाजा खाने बेला पनि भइसक्यो। अब चाहिँ हामी खाजा खान्छौँ, खाना पनि खाइसक्यौँ। अहिले चाहिँ लगभग दिउँसोको 3 बजिसकेको छ भने छोरो पनि ट्याक्क लाएर इक्जाम सकेर आइसकेको अवस्था छ होइन छोरो? अनि कस्तो भयो छोरो इक्जाम? बवाल भयो? बोल न, आज के को इक्जाम?
कपाल काटेर आयो भने
ए दियो सेरोफेरो रे ए भोलि।
भोलि
ए भनेपछि कपाल नि काटे हो छोरो?
ओ
कहाँ जानलाई काटे यस्तो हिरो, कहाँ जान काटे छोरो कपाल?
पसलले के भने मेरो बिहे हो, कपाल हिरो बन्नुपर्छ भने।
भाइको भाइको
ए भाइको
मम्मीको भाइ तिम्रो त मामा होइन?
मामाको बिहे, मामाको बिहेको लागि एकदम रेडी भएको छ र। खै हेर त कति हिरो भयो है। ओहो ल कपाल काटेर
के अहिले जाने हो गाउँ? गाउँ अहिले जाने भनेको हो?
बब्बाल। के अनि बुढी खाजा के खाने यो पापड?
गाउँमै कपाल काटिन्छ नि।
ओके, अब चाहिँ म खाजा खान्छु। खाजा खाइसकेपछि यो दाँतमा चाहिँ ब्रासेस राख्नुपर्ने हुन्छ। माथिको ब्रासेस राखिसकेको अवस्था छ भने अब चाहिँ म तल यो भागमा चाहिँ ब्रासेस राखेर आउनेवाला छु। सो कस्तो हुन्छ हेर्दै गर्नु होला है त। फाइनली म चाहिँ रेडी भइसकेँ। छोरो चाहिँ के हेरेर छोरो भनिदेऊ न, के हेरेर? रेनबो हेरेर अरे, मोबाइलमा रेनबो रे। ओके, पुरा घामको एन्टी लाइट। रेनबो देखियो? देखियो रहेछ। कस्तो देख्यो छोरो रेनबो? बबाल। बेसन बोल न।
बब्बाल देख्यो बब्बाल।
ओके, यहाँ क्यामेरामा सिधा हेरेर भन त, बबाल देखियो भन न। कस्तो नराम्रो नराम्रो देखिरहेको है छोरो त।
चटक गरेर हेर्नु नि त।
सधैँ यसै हो, कमेडी हो नि त, होइन छोरो? छोरो कमेडियन हो। के हो छोरो त्यो? के हो छोरो त्यो?
यो बोल्ने हो, डान्सिङ पनि हो यो।
हो र?
ड्याडी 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 आएर यहाँ छिटो अनि के हुन्छ हेरौँ, हेरौँ खाऊँ।
हजुर, त्यहाँ गीत बज्छ, ल हेरौँ त। ल ओहो
ड्याडी अब यहाँ रोकिने।
ल नाचे त
ड्याडी अब यसलाई बन्द गर्यो भने हजुरले बोल्यो भने त यो बोल्छ नि।
हो र?
टिका लगाएको स्कुलमा।
के हो छोरो यो? के बोले? ल
हाल खबर के?
सो आज हाम्रो चाहिँ यहाँ मटन पार्टी हुँदैछ, एज you can C, होइन बुढी? अनि बुढाले त खान मिल्दैन खासै, दाँत छैन, बुढाले रस मात्रै खाने, बुढीले सबै।
अहिले अनि म चबाएर दिन्छु
चबासी रस जति भइहाल्यो।
बच्चालाई, चबाएर दिन्छु।
छोरो उता पढिरहेको अवस्था छ, म चाहिँ चिया खाइरहेको छु, चिया खाने होइन नि, देखाउनु त।
अनि जिरा झ्याउ लागेको थियो।
यहाँ मसला पिन्ने काम भइरहेछ।
छोरीको पढाइ के चलिरहेको छ र? चलिरह? ओके ल ठिक छ, पढाइ राम्रो चलिरहेको नि छोरो। भोलि के को इक्जाम भन्थ्यौ त?
सेरो फेरो।
सेरो फेरो पढ पढ ल। ड्याडी म यहाँ भिडियो बनाउनु पर्छ युट्युबमा राख्नुलाई, यो त क्याक्टस तोडेको, पढ ल है। कि ड्याडी नि बस्नुपर्छ यहाँ? ड्याडी नि बस्छु नि त साथी ल। ओके ड्याडीले सोधाउने निशानले भन्ने है त है। ल ठिक छ। अनि यता कम्प्युटर हालत त्यस्तै छ। यहाँ पढ छोरो पढ। अब दसैँ बिदा हुनु लाग्यो नि त अब है। दसैँ बिदा भइसकेपछि गाउँ जाने हो नि त छोरो, हो? ल ल जानुपर्छ, गाउँमा रमाइलो हुन्छ नि दसैँमा। फाइनली साथीहरू म चाहिँ भिडियोको अन्तिम अन्तिम भागमा आइसकेको छु। यदि च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र घन्टीलाई पनि अल नोटिफिकेसन अन गरेर घन्टीलाई अलमा राख्न नभुल्नुहोला। भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला र भिडियोमा केही तपाईँहरूलाई जिज्ञासा लाग्यो भने कमेन्ट मार्फत कमेन्ट पनि गर्न सक्नुहुन्छ। भन्दै आजको यो एपिसोडबाट बिदा हुँदै अर्को एपिसोडमा भेट्ने बाचा गर्दै म बिदा हुन्छु। Tata, bye bye.